एउटै कार्यकालमा दोस्रो पटक विघटनमा परेको प्रतिनिधि सभाको भविष्य र मुलुकको राजनैतिक दिशा असार 28 गते सर्वोच्च अदालतले सुनाउने निर्णयका आधारमा तय हुनेछ। मुलुकको राजनैतिक दिशा भ्रमित भएको अवस्थामा सर्वोच्च अदालतको शरणमा पर्नु लोकतान्त्रिक अभ्यास नै हो। त्यसैले अब सर्वोच्चको फैसला कस्तो आउला भन्ने चासो र चिन्ता बढेको छ। एक रिपोर्ट।
एउटै प्रधानमन्त्रीले प्रतिनिधि सभाको एउटै कार्यकालमा दुई दुई पटक विघटन गराएको दुर्लभ घटना नेपालमा घटेको छ। पहिलो विघटनलाई खारेज गरेको सर्वोच्च अदालतलाई अहिले दोस्रो विघटनबारे सामान्य निर्णय मात्रै गर्ने छुट छैन। संविधानलाई सही ट्र्याकमा ल्याउने हो भने यसपटक सर्वोच्चले संविधानको धारा 76 का हरेक उपधारामा रहेका छिद्र टाल्नुपर्ने गम्भीर जिम्मेवारी पनि पूरा गर्नुपर्नेछ। अनेकौं रस्सा कसीबाट गुज्रिएर अर्बौं रुपैयाँको खर्चपछि जारी भएको सङ्घीय गणतान्त्रिक नेपालको संविधान अहिले पनि अस्पष्ट नै छ भन्ने पुष्टि विगत केही महिनाको घटनाले गरिसकेको छ। संविधान सभामा प्रतिनिधित्व गरेका सयौं जनप्रतिनिधिले बनाएको संविधानमा रहेका छिद्रलाई टाल्ने जिम्मेवारी अहिले सर्वोच्च अदालतका वरिष्ठ 5 न्यायाधीशको परिधिमा सीमित भएको छ।
परमादेश हुन्छ कि संसद पुनर्स्थापन हुन्छ त्यो आफ्नो ठाउँमा छ। न्यायाधीशजीहरूले प्रश्न गरेको हिसाबले परमादेश होला जस्तो लाग्दैन भनेको मैले, होइन। संसद विघटन हुने आधार त म देख्दै देख्दिनँ, कुनै पनि उसमा देख्दिनँ।
सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पहिलो पटक पुनर्स्थापना गर्दा स्थापित गरेको नजिर अझै अपर्याप्त रहेको देखिएको छ। त्यसको बृहत व्याख्या गर्नुपर्ने जिम्मेवारी पनि सर्वोच्चको काँधमा छ। सर्वोच्चले असार 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको विघटनको सिफारिसलाई नै सही ठम्ब्याउन सक्छ। त्यो अवस्था पनि धारा 76(5) को व्याख्या गर्नुपर्ने दायित्वबाट सर्वोच्चको संवैधानिक इजलास मुक्त हुन पाउँदैन। भविष्यमा त्यही धाराबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्दा सांसदको दलगत उत्तरदायित्वका बारेमा पनि व्याख्या हुनुपर्नेछ। 76(3) का आधारमा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नलिएर राजीनामा समेत नदिइकनै राष्ट्रपति समक्ष धारा 76(5) अनुसार प्रधानमन्त्री गठनका लागि सिफारिस गर्नु संविधान सम्मत हो कि होइन भन्ने व्याख्या पनि सर्वोच्चले गर्नुपर्नेछ। राष्ट्रपतिले सभामुखसँग राय नलिइकनै भविष्यमा विश्वासको मत पाउन सक्ने कि नसक्ने भन्ने आधारमा तय गर्न मिल्छ कि मिल्दैन। 76(5) अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउँछ कि पाउँदैन भन्ने आधार राष्ट्रपतिको अधिकार हो कि प्रतिनिधि सभाको? एउटै व्यक्तिले संविधानले निश्चित गरेको सरकार गठनका हरेक धारामा टेकेर प्रधानमन्त्री नियुक्त हुन मिल्छ कि मिल्दैन भन्ने जस्ता अदालतमै उठेका प्रश्नको पनि निरूपण हुनुपर्नेछ।
राष्ट्रपतिले त्यसरी दलभित्र सबै कानुन त्यही राष्ट्रपति कार्यालयमा कानुन केलाउने होइन नि, तत्त ठाउँ छ, संसद छ, संसदमा गएर उनीहरूले आफ्नो कुरा राखिहाल्छन् नि। भने एउटा व्यक्ति प्रधानमन्त्री होस्, यही मान्छे रहिराखोस्, यही मान्छेले जुन निर्वाचन गराओस् भन्ने उद्देश्यले राष्ट्रपतिले जे गर्नुभयो नि त्यसबाट के देखियो भन्नुहोला भने राष्ट्रपति भन्ने निष्पक्ष रहनु भएन भन्ने चार्ज छ उहाँलाई आज।
अदालतले यो कार्यकारिणी अधिकार चाहिँ लिन मिल्दैन। 76को व्याख्या गर्न मिल्यो। 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने त राष्ट्रपतिको हो नि त, प्रतिनिधि सभाको हो नि त।
सर्वोच्च अदालतले प्रधानमन्त्रीले धारा 76(5) अनुसार सरकार गठन गर्न राष्ट्रपति समक्ष गरेको सिफारिस र मार्ग प्रशस्त गरेको भनाई संविधानको भावना अनुरूप छ कि छैन भनेर व्याख्या गर्नुपर्नेछ। यो अवस्थामा प्रधानमन्त्री ओलीले संविधान अनुरूप विश्वासको मत लिन अथवा प्रतिनिधि सभा वा राष्ट्रपति समक्ष राजीनामा दिएर 76(5) अनुसार सरकार बनाउने बाटो खुला गरिदिन पनि सर्वोच्चले आदेश दिन सक्नेछ। यसका अलावा विपक्षी गठबन्धनले प्रधानमन्त्रीका रूपमा अघि सारेका कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश पनि जारी गर्न सक्छ। राष्ट्रपतिले अदालतद्वारा जारी परमादेशको अवज्ञा गरेको खण्डमा प्रतिनिधि सभा र सभामुखको अधिकारका बारेमा पनि व्याख्या गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायी अग्नि खरेलले अदालतबाट परमादेश जारी भएको अवस्थामा राष्ट्रपतिले मान्दिन भने के हुन्छ भनेर बेन्च समक्ष गरेको प्रश्नको निरूपण पनि हुनैपर्छ।
भविष्यमा बारम्बार उब्जिन सक्ने यस्ता प्रश्नका कारण सर्वोच्चले राष्ट्रपतिलाई अदालतमा विपक्षी बनाउन सकिन्छ कि सकिँदैन भन्ने व्याख्या पनि गर्नुपर्ने नै छ। संवैधानिक इजलासले उचित ठानेको अवस्थामा संविधानमा अर्को एउटा विशेषता पनि थप्न सक्छ। धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि सांसदहरूलाई स्वतन्त्र निर्णय गर्ने अधिकार दिँदै राष्ट्रपतिको सट्टा प्रतिनिधि सभाले नै नयाँ प्रधानमन्त्री चयन प्रक्रियाको थालनी गर्ने, जसले गर्दा कसैलाई काखा वा पाखा गरेको आरोपबाट राष्ट्रपति मुक्त हुन पाउनेछिन्। सर्वोच्चले गर्ने फैसलाले तत्कालको राजनीतिक समस्याको समाधान त गर्ने नै छ, तर फैसला मार्फत गरिने व्याख्याले भविष्यमा संविधानमाथि हुन सक्ने कुलाई रोक्ने आधार पनि तय हुने नै छ।